हेलो गाइज, यदि तपाईहरु आइफोन युजर हुनुहुन्छ भने अब तपाईहरुको आइफोनमा व्हाट्सएप नचल्ने भएको छ। आजको भिडियोमा म तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। साथीहरु, यदि तपाईहरु पुरानो आइफोन प्रयोग गर्दै हुनुहुन्छ भने अब 2025 मेदेखि तपाईहरुको पुरानो आइफोनमा व्हाट्सएप नचल्ने भएको छ। WA बेता इन्फोको एक रिपोर्ट अनुसार आइफोन 5S, iPhone 6, iPhone 6 plus जस्ता पुराना आइफोनमा चाहिँ व्हाट्सएप नचल्ने भनेर भनेको छ। आइफोनमा 12.5.7 अपडेट आएपछि चाहिँ यी पुराना आइफोनमा चाहिँ व्हाट्सएप नचल्ने भएको छ र यदि तपाईहरुसँग चाहिँ नयाँ आइफोन छ भने चाहिँ तपाईहरुकोमा व्हाट्सएप चल्छ, तपाईहरुलाई चाहिँ कुनै पनि प्रब्लम हुँदैन। र यदि तपाईहरुले चाहिँ पुरानो आइफोन प्रयोग गर्दै हुनुहुन्छ र जुन जुन मैले बताएको छु त्यही भर्जनको आइफोनहरू तपाईहरुसँग छ भने चाहिँ तपाईहरुकोमा अब 2025 मेदेखि चाहिँ तपाईहरुकोमा व्हाट्सएप नचल्ने भएको छ। र पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला कुन कुन आइफोनमा चाहिँ व्हाट्सएप चल्छ र कुन कुन फोनमा चाहिँ अब व्हाट्सएप नचल्ने भएको छ भन्ने कुराको जानकारी मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।